गिरिबन्धु काण्ड के हो? केपी ओली यसका मुख्य नायक हुन्? किन बेला बेलामा चर्चामा आएर अस्ताउँदै जान्छ गिरिबन्धु काण्ड? गिरिबन्धु जग्गाको मूल्य कति रहेको छ? आदरणीय दर्शकवृन्द, मैले गिरिबन्धु काण्डको बारेमा बिल्कुलै फरक खालको भिडियो लिएर आएको छु। यस भिडियोलाई धेरैभन्दा धेरै सक्दो सेयर गर्नुहोला, किनभने गिरिबन्धु के हो र यसले के कतिसम्मको चलखेल गरेको छ भन्ने कुरा सारा विश्व नेपालीहरूले चिन्न अति आवश्यक छ। झापाका एक जमिनदार शमशेर गिरीसँग 300 देखि 500 बिघा जग्गा थियो। विक्रम सम्वत 2021 सालमा राजा महेन्द्रले एउटा क्रान्तिकारी भूमि सुधार ऐन ल्याउन लागेका थिए, जसले शमशेर गिरी जस्ता जमिनदारहरूको जग्गामा हदबन्दी तोकेर त्यो जग्गा बढी भएको जग्गा सरकारीकरण गर्ने प्रावधान ल्याउन लागेको थियो, जसमा काठमाडौँ उपत्यकामा 30 रोपनी, पहाडमा 75 रोपनी र तराईमा 11 बिघा राख्न पाइने प्रावधान रहेको थियो र त्योभन्दा बढी भए जफत गरिने, सरकारीकरण गरिने भन्ने एउटा नियम आउँदै थियो। तर एकजनाले 11 बिघा भन्दा बढी राख्न नपाउने भएपछि सरकारै लागि परेर बाँकी जग्गालाई सरकारीकरण गरेर हदबन्दी लगाएको थियो। तर त्यस हदबन्दी ऐनमा एउटा त्यस्तो पनि अवस्था थियो जुन हदबन्दी भन्दा बढी जग्गा भए त्यसमा कुनै उद्योग कल कारखाना वा विद्यालय वा कुनै सरकारी संरचना भएको भए हदबन्दीले नछुने भन्ने ऐन समावेश थियो। कालान्तरमा भूमि सुधार ऐन आयो। त्यस ऐनमा यो प्रश्न थियो कि यदि कुनै व्यक्तिले यो देशलाई फाइदा हुने खालको कुनै पनि उद्योग संरचना सञ्चालन गरेको छ भने उसको जति पनि जग्गामा उद्योग धन्दा छ त्यसलाई हदबन्दीले नछुने, तर उसले भविष्यमा गएर त्यस जग्गा बेचबिखन गर्न, सट्टापट्टा गर्न नपाउने भन्ने कुरा उल्लेख थियो। अर्थात् त्यो सम्पूर्ण जग्गा सरकारको रहनेछ र उपभोग गर्नलाई मात्र, भोगचलनका लागि मात्रै दिएको थियो भन्ने सम्झनु पर्थ्यो। अब आउनेवाला छ भिडियोमा बिल्कुलै नयाँ ट्विस्ट। अब गिरिबन्धुले टी स्टेट खोल्छु, सबैलाई रोजगारी दिन्छु भनी सरकारलाई बिन्ती हाल्छ र सरकारले त्यति बेला हुन्छ भनी छुट दिन्छ। समयक्रम यसरी नै चलिरहेको थियो। गिरिबन्धुहरूको जग्गाको बारेमा सरकारको राजपत्रमै उल्लेख थियो। त्यसमा प्रष्ट लेखिएको थियो कि गिरिबन्धु टी स्टेटको जग्गा चिया बगान रहेसम्म मात्रै गिरिबन्धुको, बगान सकिएपछि सरकारको। न गिरिबन्धुले त्यस जग्गालाई बेचबिखन गर्न पाउँथ्यो, न कुनै सट्टापट्टा नै गर्न पाउँथ्यो। कालान्तरमा जग्गाको भाउ आकाशिँदै गयो, बढ्दै गयो। बिर्तामोड पूर्वको प्रमुख व्यापारिक केन्द्र बन्यो। भद्रपुर झापाको सदरमुकाम, दमक पूर्वको प्रमुख व्यापारिक केन्द्रले त्यस जग्गाको भाउ लाखौं होइन करोडौं पर्न थालिसकेको थियो। अब गिरिबन्धु यस कुरामा प्रष्ट हुन थाले कि जग्गाको भोगचलन गरेर होइन, बेचबिखन र सट्टापट्टा गरेर बढी मुनाफा आर्जन गर्न सकिन्छ। आदरणीय दर्शकवृन्द, नझुक्किनु होला, भूमि ऐन 2021 आउनुभन्दा अगाडि त्यस जग्गाको भाउ 2 कौडीको पनि थिएन। हेक्का रहोस्, त्यस बेला जग्गाको बेचबिखन गरेर भन्दा भोगचलन गरेर जितिन्थ्यो। बिस्तारै बिस्तारै भूमाफियाहरूको आँखा त्यस जग्गामाथि पर्न गयो। गिरिबन्धु टी स्टेट पनि माफियाहरूको चङ्गुलबाट अछुतो रहन भने सकेन र त्यस जग्गा हडप्नको लागि विभिन्न जालझेलहरू भए। स्थानीय नेता, मन्त्री, प्रधानमन्त्री, व्यापारी, तस्करहरू लागेर सहयोग गर्न थाले। हाल गिरिबन्धु टी स्टेटका प्रमुख सञ्चालक छत्रबहादुर गिरी छन्। अन्य सञ्चालकमा भरतलाल गिरी, त्रिलोचन, नन्दकिशोर गिरी, श्याम गिरी, राजेश, श्याम, रमेश, मङ्गलदेवी र हिमादेवी गिरी रहेका छन्। सर्वोच्च अदालतले झापाको प्रमुख व्यापारिक केन्द्र बिर्तामोड स्थित रहेको गिरिबन्धु टी स्टेटको जग्गा व्यक्ति वा संस्थाको नाममा सट्टापट्टा हुने गरी सरकारले बनाएको ऐन नियम र विभिन्न समयमा गरेका ऐन नियमहरू खारेज गरिदिएपछि व्यापारी दीपक र उनीहरूको समूहले बनाएको व्यापारिक नीतिगत भ्रष्टाचारको मास्टर प्लान असफल भएको छ। सरकारी स्वामित्वमा आउनुपर्ने गिरिबन्धु टी स्टेटको 280 रोपनी जग्गा विभिन्न प्रपञ्च रचेर व्यक्ति तथा संस्थाको नाममा हत्याउन खोज्ने व्यापारी दीपक मल्होत्रा र उसको समूहले अरबौं रुपियाँ सङ्कलन गरेको आरोप लागेको छ। योजना असफल भएपछि उनीहरूले सङ्कलन गरेको अरबौं रुपियाँ फिर्ता गर्नुपर्ने अवस्थामा पुर्याइएको बताइएको छ। जग्गा हत्याउन सबै खाले चलखेल भइरहँदा गिरिबन्धु टी स्टेटको जग्गामा प्लटिङ गर्न थालिएको थियो। प्लटिङ गर्न सुरु गरिएसँगै विभिन्न व्यक्तिहरूसँग रकम सङ्कलन गर्न थालिएको थियो। यस प्रकरणमा पार्टनरसिप गरेका इलामका पूर्व गोर्खा सैनिक बलबहादुर राई तथा उनीहरूको निकट सम्बन्धमा रहेका तारा सापकोटा समेतले गिरिबन्धु टी स्टेटको जग्गामा किनबेच हुने गरी सबै सेटिङ मिलाउने र पछि सोही ठाउँमा राम्रो जग्गा दिने भन्दै कैयौं व्यक्तिहरूसँग करोडौं रुपियाँ उठाएको स्रोतको दाबी छ। तिनीहरूको ग्रुपले 2 वर्षपछि गिरिबन्धुको टी स्टेटको जग्गा बिक्री वितरण हुने र त्यसमा तपाईहरूले सस्तोमा पाउनुहुनेछ भन्दै कैयौं व्यक्तिहरूसँग 50 लाखदेखि 1 करोडसम्म उठाएर 3 देखि 5 खर्बसम्म सङ्कलन गरेको देखिन्छ। राज्यको सम्पत्तिमाथि गिद्धे दृष्टि लगाएर स्वार्थ पूर्ति गर्न खोज्ने राजनैतिक नेतृत्व तथा व्यापारीको भेषमा रहेका भूमाफिया ग्याङको योजना असफल भएसँगै उनीहरू सेटिङ मिलाउन र छलकपटमा रहेका छन्। गिरिबन्धु टी स्टेटका सञ्चालकसँग विभिन्न समयमा सम्पर्क राख्दै जग्गा किनबेचको कानुनी बाटो मिलाउने प्रपञ्च लामो समयदेखि रच्दै आएका थिए। त्यस्तैमा मल्होत्रा लगायतका समूहहरूले विक्रम सम्वत 2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई प्रभावमा पारेर हदबन्दी छुटमा परेको जग्गा समेत बेच्न र सट्टापट्टा गर्न पाउने गरी भूमि सम्बन्धी ऐन संशोधन गर्न सफल भएको थियो। भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्रालयले भूमाफियाको योजना अनुसार यस सम्बन्धी सबै प्रपञ्च मिलाएको थियो। त्यस समयमा मन्त्रीका रूपमा पद्म अर्याल हुनुहुन्थ्यो। सरकारको स्वामित्वमा आउनुपर्ने अरबौं रुपियाँको जग्गा व्यक्ति विशेषका नाममा लैजाने गरी भएका यस्ता प्रपञ्चमा असहमति जनाउने मन्त्रालयका केही सचिवलाई रातारात मन्त्रालयबाट सरुवा नै गरिएको थियो। केही माफियाका समूहहरूले सचिवज्यू काम छिटो फत्ते गरिदिनुहोस् भनेर सन्देश समेत पठाए, तर जवाफमा सचिवले हुन्न भनेपछि उसलाई रातारात सरुवा गरिएको थियो। कार्यालयका एक पूर्व सचिवले भने ती सचिवका अनुसार सरकारको स्वामित्वमा आउनुपर्ने अरबौं रुपियाँको जग्गा हत्याउन भूमाफियाहरूले अरबौं रुपियाँ खर्च गरेका थिए। त्यो रकम ठूलो राजनीतिक नेतृत्वसम्म पुगेको भन्ने कुरा ती सचिवले बताएका थिए। सर्वोच्चको फैसला बमोजिम त्यो सबै जग्गा सरकारको नाममा। भूमाफियाहरूले हत्याउन खोजेको गिरिबन्धुको 343 बिघा जग्गा अब स्वतः सरकारको नाममा आउने भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले गत माघ 24 मा गिरिबन्धु टी स्टेटले हदबन्दी पाएको 300 रोपनी जग्गा सरकारको नाममा ल्याउन आदेश दिएसँगै सो जग्गा सरकारको नाममा आउने भएको छ। हदबन्दी सम्बन्धी जग्गा कुनै पनि व्यक्तिको नाममा ल्याउन वा कुनै पनि बहानामा प्रयोगमा ल्याउन वा अरू प्रयोजनका लागि भन्दै अन्यन्त्र सार्न नपाइने व्यवस्था सर्वोच्च अदालतले गरेको छ। सर्वोच्चको फैसलाले त्यो जग्गा हत्याउन गरिएका सबै चलखेलका ढोकाहरू सदाका लागि बन्द गरिदिएको छ। सर्वोच्च अदालतले त्यो जग्गामा आफै शर्त तोकिदिएको छ। यो फैसलाले अब देशभित्र रहेका सम्पूर्ण हदबन्दी लागेका जग्गाहरू अन्य नाममा व्यक्तिले प्रयोग गर्न पूर्ण रूपमा रोक लागेको छ।